पुग्यो के खाऊ अब।
आइपुगेन है। मम्मी आइपुग्यो।
बल्ल आइपुग्नु भयो।
सरी दाइ, औषधि यहाँ भएको फेरि यहाँ कुनै उता पाउँदैन कि दाइ, त्यही भएर।
कति बेला
अब
ल्याउ, यहाँ ल्याउ, यहाँ ल्याउ।
वेटिङ चार्ज देखाउँछ नि है?
देखाउनु त देखाउँछ नि।
देखाउँछ होला, हिँड्नु।
ओए याङ्गोले त धेरै बाङ्गो बनाउँछ नि हजुर।
याङ्गो होइन यो? हो, वेटिङ चार्ज देखाउँछ, मलाई थाहा छ।
खोइ आएको आउँदैन
आएन खोइ, यसो माथि गर्नु।
खै।
आमाले खाइसक्यो होला अनि के न, खाइसक्यो त्यो पानी।
अनि जाने कहाँ हो र हजुरहरू?
यहीँ त हो पासीकोट दाइ।
यहीँ हो?
अँ, यहीँ हुनाले ऊ त्यहाँ गोल्फुटारबाट माथि अनि स्पेसल चोक, हात्तीगौडा, पासीकोट ठ्याक्कै।
यहीँ त हस्पिटल ह्याम्स भइहाल्यो नि।
तर म त क्याफेमा जान्छ दाइले।
अब धेरै पर्खाउनु भयो कि
हजुर,
अब हजुरलाई अलिअलि ठग्नु पर्ला जस्तो लागिरहेछ।
हुन्छ, thank you sir. नमस्ते।
अँ
कतिसम्म चाहिँ ठग्दा हुन्छ त हजुरलाई अब?
अब मिलाएर ठग्नु न, ठग्नु भएछ, ठगे होइन तपाईँले, अब तपाईँको उ गर्नु नि दाइ, त्यसो भन्नु मिल्दैन।
होइन नि, हजुरले यत्रो 8 मिनट,
8 मिनट कुरा अरे।
अनि 8 मिनट त्यो भयो होइन, अनि 3 मिनट हामीले कुर्ने टाइमै हुन्छ क्या हजुरहरूलाई।
ए ओके, भनेपछि 5 मिनट भयो।
3 मिनट त होइन, सुन्नु न, हजुरलाई मैले पेड टाइम मात्रै 8 मिनट भयो क्या, अनपेड 3 मिनट चाहिँ हजुरलाई फ्री हुन्छ होइन।
ए ए
त्यसले गर्दाखेरि 11 मिनट भयो। 11 मिनट भनेको त अनि हाम्रो लगभग लगभग 3 किलोमिटरको यात्रा हुन्छ नि त होइन।
अँ हो।
अनि 3 किलोमिटर भनेको कति पैसा उठ्छ भने झन्डै लगभग 200 जति उठ्छ क्या।
अब होइन होला,
हो, नभए हजुरले 3 किलोमिटरको सर्च गरेर हेर्नु त
नगरौँ,
कति हुन्छ।
मिलाएर गर्नु न।
बाबा चाहिँ खै त?
हस्पिटल
बाबा चाहिँ स्कुटर बताउँछ हो।
हो, मलाई लिएर गएको क्या तिम्रो माले।
होइन, बाबु त नेपाली होइन क्या हो? ए, नेपालमा बस्ने होइन क्या हो?
हो, यहीँ बस्छ हामीलाई।
हो नि।
ए, अनि त्यो विदेशमा बसेको बच्चाले जस्तै बोल्नुहुन्छ त नि।
अँ, बाबु भर्खरै 4, 5 वर्ष, यहाँ त मात्रै ठुलो।
5 इयर्स वर्ष भन्छ, 5 इयर्स हो।
ए,
Okay, sorry, okay, you're 5 years.
बरु इङ्ग्लिसै राम्रो बोल्छ कि क्या हो है?
अँ, त्यस्तै हो।
Mommy, can you give me
अँ अँ अँ,
my T-shirt?
Okay.
त्यही भएर नेपाली बिग्रेको रहेछ।
नेपाली भने होमवर्क गर्नु त मान्दैन, सबसे होमवर्क गर्नु नभए हो।
नेपाली।
देऊ न मम्मी।
के
के हो के हो बच्चा।
मैले मेरो मम्मीले भने।
अब तिम्रो लुगा कहाँ गर्छ? गर्मी भएको कि मैले बाबुलाई, त्यही भएर मैले खोलिदिएँ। अँ, कस्तो पसिना आइरहेको छ अघि त।
मम्मी, अब देऊ।
अब के दिउँ मैले बाबुको अघिको झोला खोइ सासु लग्यो हो।
के देऊ? उनु यहाँ काल ब्याग त यहाँ छ।
ए, ब्याग छ, ब्यागभित्र छ क्या।
बाबु छ कि बाबु अहिले होस्, अहिले लाउनु पर्दैन भने।
अब अहिले पर्दैन नि आमालाई, घर जाँदा पनि लाउनु पर्छ त, यस्तो गर्मी छ।
भगवान्, देऊ न।
ए भगवान् रे, ल जाडो भयो।
देऊ देऊ देऊ।
अघि हस्पिटलमा चाहिँ गर्मी भएको भनेर।
अहिले अब गाडीभित्र बस्यौँ, त्यही भएर होला।
बाहिर नि गर्मी छ,
अँ, बाहिर त गर्मी छ नि,
दिउँसो गर्मी, बिहान बेलुका चाहिँ जाडो
बिहान बेलुका त आइसै जम्न थाल्यो शीत त, अनि शीत त आइस हुन थालिसक्यो।
हो। हिजो सबसे गर्मी जाडो दिन थियो नि त।
हाम्रो नर्कोटतिर त झन् सेतै हुन्छ बिहान उठ्दा त,
अँ, यता पनि त्यस्तै हुन थाल्यो नि त हिजोदेखि।
हाम्रोमा पनि यस्तै हुन्छ।
सबै बिहान उठ्दा त ए त्यो तोरीहरू त त्यो तुसारोले सबै लडिसक्यो।
अरे, यस्तो गर्मीमा लुगा लगायो अब नि यार, प्लिज।
ल भन्नुहोस् अब के गर्ने? 345 उठाएर छ है। अब भाडाकै कुरा गर्दैछौँ, भरे उता पुगेपछि
ठिकै छ। कति रे दाइ, कति हो चार्ज?
पक्रियो नि बाबु, कति के हाले।
कति चार्ज लियो?
जम्मा 345 उठेछ होइन। अब भरे उता गएर अब फेरि
345 ल भइहाल्छ नि, म दिइहाल्छु नि, नगर्नुहोस्।
त्यो होइन, त्यो त उठेको मात्रै हो नि त।
यो उठेको मात्रै, यो त बढी भएछ झन्।
हजुर,
म अघि आएको 220मा आएको थिएँ, बुढोले हानिदिएछ 345मा।
कम्फोर्टमा हान्नु भएको जस्तो लाग्यो।
होला, त्यही भएर।
इकोमा हान्नु भएको त अलिकति सस्तो हुन्थ्यो नि त।
ए होइन, जुन भेट्यो त्यही होला नि त।
त्यही भएर
त्यो याङ्गोमा कहिले काहीँ तिनवटामा कहिले दुइटा देखाइन्छ, कहिले एउटा देखाइन्छ, त्यस्तो हुन्छ नि त।
अँ त्यही भएर अब 600 चाहिँ मिलाएर दिनुहोस् ल।
अब 600 त नभन्नु नि त यार।
अनि ठग्न पाएको बेला ठग्नु पऱ्यो नि त।
अनि त्यो सन्जु दाइ नठग्नु न मेरो यहाँ।
अब अरू बेला ठग्न पाइँदैन, यस्तै वेटिङ सोइटिङ परेको बेला ठग्ने त हो नि हजुरहरूले,
अघि
त्यस्तो नठगाउन, त्यस्तो धेरै डबल नभन्नु नि त फेरि।
हो कि होइन भन्नु त? अब हजुरहरू पहिला पहिला कतिमा चढ्नुहुन्थ्यो भन्नुहोस् त?
पहिला पहिला त हिँडिँदैन थियो दाइ, अहिले अब डेलिभरी भएर मात्र हो, आफ्नै स्कुटीमा त यहीँ लाग्यो नि। अब
अब पहिला पहिला अलिकति चढेकै 500 खुत्रुक्कै हुन्थ्यो, केही नभनिकन दिनुहुन्थ्यो।
उहिले त कहाँ त्यस्तो त,
अब यो अहिले एप्लिकेसनले निकै बिगारेको छ है कस्टमरहरूलाई।
अहिले त अनि तपाईँले बोनस पनि पाउँछ नि त दाइ।
बोनस त पाएर अब के गर्नु त हामीले, अब त्यो उयो कम्प्लिट गर्न सक्यो भने त हो टार्गेट।
अँ,
टार्गेट कम्प्लिट गर्न सकेन भने फेरि हजुरसँग माग्ने कुरा भएन, हो कि होइन भन्नुहोस् न?
टार्गेट त कम्प्लिट भइहाल्छ नि
होइन, त्यो कम्प्लिट हुन्छ भन्ने नै छैन नि, कहाँनिर फेरि कहाँनिर जाममा पऱ्यो भने फेरि कम्प्लिट हुँदैन। अनि भरे फोन गरेर ए हजुर मेरो त कम्प्लिट भएन, अब हजुरले दिनु पऱ्यो 2000 भनेर माग्ने कुरा।
दाइ। हावा खाइदिउँ ल अलिकति,
ए ल,
म त गरिब भएर
मलाई पनि हावा खायो।
कतिको हावा खाने?
एक
पनि चाहियो।
यतिको हुन्छ?
म भन्
अब हावाको पनि ल बाबुलाई नि 100।
100
अब हावाको पनि चार्ज लाग्नुपर्ने भयो त्यसो भए।
850को म पे गर्छु।
आवाज कति कुरा जान्ने आवाज।
850
लु फेरि फेरि सुतेको भाइलाई हेर फेरि।
नगर्ने भाइ हेर तेरि, मलाई तिमीले चुप गरेर भाइ उठ्छ कि।
तर म 10 50मा पे गर्छु।
गरले तिम्रो खत्रीकोबाट पे गरिदियो दाइलाई प्लिज।
खल्तीमा छ पैसा? पैसा छ
भइहाल्छ नि, पहिला पहिला सेभिङ गर्थ्यो, अहिले पैसा भने मात्रै टाप कस्तो चक्लेट दिनु।
हो?
तापको चक्लेट न।
है हाम्रो त कुरै सकेन त हौ। 600मा कुरा मिलाउने कि नमिलाउने?
पछिमा नभन्नु नि दाइ,
कतिमा भन्नु न त?
400 रुपियाँ दियो त नि।
Mummy
400ले त हुँदैन नि हजुर। अब ल 500मा गर्नु त्यसो भए।
mummy mummy mama mummy
त्यस्तो नभन्नु नि दाइ यार, यहीँको यहीँ 500 को आउँछ, म त आउँदैन।
mummy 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 mummy
नआउने?
अँ
mummy mummy
अब के गर्ने त त्यसो भए?
नकराउनु बाबु,
mummy
अनि अब मैले अघि
mummy
सुक्न भाइ।
भने नि त 11 मिनट कुरेँ मैले होइन।
11 मिनट कसरी, 8 मिनट भन्नु न, 3 मिनट त मैले पाउने कुरै हो नि।
ल 8 मिनटमा नि त 2 किलोमिटर,
mummy mummy बोलाइरहेको छु, किन नसुन्नु?
ल सुने, ल भन त।
8 मिनटमा पनि त 2 किलोमिटर पार हुन्छ नि त।
Mummy mummy
कहिले काहीँ यस्तै हुन्छ नि त, के छ तपाईँहरूले
ऐ
mummy mummy mummy
पनि पुऱ्याइदिन्छ नि हामीलाई, आमा याङ्गोको मान्छेले कम पुऱ्याउँछ
अब त्यतिखेर डिस्काउन्ट माग्नुपर्छ नि त
बेबीलाई कहाँ सुई हालेको?
हजुर,
कम्पनीसँग।
बेबीलाई कहाँ सुई हालेको?
हो र? त्यसो गर्दैनौँ नि त हामी त।
मम्मी मम्मी
यस्तोमा होला, यस्तो हजुर कस्तोमा सुइहाल्यो
अनि
बेबीलाई कस्तोमा सुई हालेको?
हातमा हातमा।
हातमा यस्तोमा
हाम्रो त अब मिनट मिनटको टाइम भ्याल्यु हुन्छ नि त।
यहाँ दिन्छ, यहाँ कोही कोही यहाँ दिन्छ,
अझै उहाँ अस्तिको सानो हुँदाको दाग उ यहीँ छ।
यस्तोमा दिन्छ। भोलि पर्सि अब यस्तो
अनि 8 मिनट कुरेको जम्मा 45 रुपियाँ मात्रै, ए 55 रुपियाँ मात्रै।
अब तपाईँले अलरेडी पाइसक्यो कि के गर्नु त दाइ?
हामी मजदुरहरू मात्रै ठग है
लुगा टोक्या।
छ्या, हामी पनि ठगे, हामी पनि पर्छौँ दाइ, उहो कुरा नगरौँ। हाम्रो त अस्ति के भएको भन्नु न, याङ्गोलाई सामान पठाएर एक्सिडेन्ट भइदिएर मान्छे कस्टमरलाई सामान पनि पुगेन, बिचमा सामान पनि बिग्रियो होइन।
मजदुरलाई। हजुर। अँ अँ
अनि याङ्गोमा फोन गर्दा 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 हैरान भयो।
अँ
लास्टमा बल्ल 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 ल हजुर तपाईँहरूलाई आधी दिन्छु नि त भनेर भन्यो ड्राइभरले।
उम्, उम्,
कति 3600को सामान होइन, अब कस्टमरले लास्टमा क्यान्सल।
उम्, उम्,
कस्तो बिजोग भएको छ हामीलाई त्यस्तो हुन्छ त है। हामी नि अनलाइनको बिजनेस हो, उता पसल पनि छ, त्यस्तो भएर कति गाह्रो हुन्छ हामीलाई।
के हजुर। अब यस्तो हो नि त, हजुरहरूले घाटा खानुभयो भनेर मैले पनि घाटा खानै पर्छ भन्ने हुन्छ त।
होइन, घाटा त के घाटा हुन्छ त मलाई, तपाईँले त अहिले झन् नाफै राख।
अनि
म अघि 220मा आएको नि,
अब त्यो त अघि इकोमा आउनुभयो होला, अहिले कम्फोर्टमा आउनुभयो।
अघि इकोमा आएको हो, केमा आएको?
त्यो यहाँ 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 हात्तीगुडाबाट हो?
अँ ऊ त्यो होला, यहाँ नयाँ उ राखेको छ ट्राफिकले।
अँ यो त धेरै भइसक्यो त।
ल कहाँ धेरै हुनु, म नआएको कति दिन भयो?
होइन, अस्ति नयाँ वर्षबाट राखेको,
ए अँ त्यही त, म त डेली हिँड्ने मान्छे
नयाँ सालमा। यहाँबाट हो?
हो त।
भनेपछि के स्कुलबाट, यो स्कुलतिरबाट हो क्या हजुरको?
उताबाट गयो नि हुन्छ, हुन्छ त्यहीँबाट सजिलो हुन्छ दाइ।
मेरै हो
तपाईँको
अँ सजिलो बाटो,
यो।
राम्रो गाडी किन खान्छन् खुन्छन् जानु।
अँ सजिलो बाटो लानुहोस्। यहाँ त्यत्तिकै मलाई घाटा पारिदिइसक्नु भएको छ कि, फेरि नराम्रो बाटो लानु हो भने फेरि अर्को पैसा म थप्न लाउँछु फेरि।
ल ल ल ल, राम्रो बाटो
खाल्टाङ खुल्टुङ नहुने।
खाल्टो नहुने त कहाँ नहुने नेपालमा छ।
साल्थाङ गुल्टुङ नहुने,
एउटा खाल्टाङ खुल्टुङको 10 रुपियाँ।
भइहाल्छ नि।
दालथाङ गुल्टुङ 7-8 पे हो।
तर मैले त प्र्याङ्क बन्द गरेको, खै रिसाउनै हुन्न।
रिसाउनु त किन रिसाउनु?
प्र्याङ्क भिडियो बनाएको क्या मैले।
हो, केही छैन, रिसाउनु त रिसाउँदैन छ्या।
अँ।
बिचरा तपाईँ पनि काम गरेर खाने मान्छे होइन नि, काम गर्ने दुःख गर्ने मान्छे हो नि त, थाहा छ नि।
मैले तपाईँहरूको भिडियो हालिदिउँ उयसमा, युट्युबमा?
कहाँ हालिदिनु केही फरक पर्दैन।
ए ल ठिक छ।
तपाईँ बरु हाम्रो कस्मेटिकमा नि सामान किन्न आउनु न, तपाईँको बुढी होला नि।
कस्मेटिक हो तपाईँहरूको?
हजुर, ए लाजुमपाटमा हो, होलसेल होइन दाइ, रिटेल नै हो।
कहाँ हो र कस्मेटिक? के होलसेलमा हो? रिटेल त हुँदैन त, मेरो बुढी पनि पार्लर त पार्लरै गर्छ, तर
हजुर हजुर।
बुढीको सुरी
होलसेल दिनुहुन्छ भने चाहिँ पठाइदिन्छु।
ए होलसेल हुँदैन दाइ, होलसेल चाहिँ लाइक लिमिटेड सामानहरू।
होइन, बुढी सुरी सुरी नारी मुरा मूर्ति
होलसेल फेरि यस्तो हुन्छ नि दाइ, पार्लरहरूमा धेरै लिनुहुन्न नि त।
हजुर।
कुर्ती
अँ,
अनि हामी त बक्सा बक्सा उठाउने हो, अनि त्यसै गरेर कुनै गर्न सकिँदैन कि।
सरकार सरकार सुरकार सरकार जरकार
यहाँबाट के परबाट हो?
हजुर यहीँबाट दाइ, यहीँबाट।
यहीँबाट हो।
हजुर
ल,
जुरकार सिरकार सरकार
यो बाटो त डेन्जर ओह्रालो।
को सरकार
यो बाटो हो कि कुन उताको बाटो
यही हो।
चरकार को सरकार।
हो? यही हो।
उताको चाहिँ अझै ओह्रालो छ, अनि अझै खान्टाङ खुन्टाङ छ कि।
अँ त्यही त।
यो स्कुलबाट चाहिँ ठिकै छ बाटो।
ल, आज मैले माइक ल्याउन बिर्सेछु कि,